भन्दा अगाडि अब हाम्रो खुम्रे किराले बारी सत्यनाशै बनाएको सबैको। अब हामीले योभन्दा अगाडि खासै अब हामीलाई थाहा पनि भएन। अब हामी जानको लागि उहाँ तल गएर बुझ्ने ठाउँ पनि हामीलाई खासै थाहा भएन। त्यसै क्रममा आज यस संस्थाबाट चाहिँ हामीलाई अब खुम्रे किराको नियन्त्रणको लागि चाहिँ भनेर उहाँहरू आउनुभयो। जब अब यो बत्ती आइसकेपछि हामीलाई पुनः विश्वास छ। योभन्दा अगाडि त खुम्रे किरा अब मास्छ मास्दैन त्यो त थाहा भएन, तर अब चाहिँ हामीलाई यो खुम्रे किराबाट यसबाट चाहिँ हाम्रो खुम्रे किरा नियन्त्रण हुन्छ कि भन्ने हामीलाई पूर्ण विश्वास छ। बत्ती आइसकेपछि कति कुरो फाइदा भएको छ भने योभन्दा अगाडि अँधेरो अँधेरो बस्ती आज उज्यालो भएको छ। बेलुका अँधेरोमा बसेर सबैजना अँधेरोमा बसेर अब लेखपढ गर्नु पर्थ्यो भने बालबालिकाको लागि पनि एउटा सहज तरिकाले उज्यालोमा बसेर आफूले चाहेको कुराहरू गर्न सक्ने चाहिँ यहाँबाट हामीलाई प्राप्त भएको छ।
अहिले यो हाम्रो प्रेसिङ ठाउँमा बत्ती आएको छ। अब यो खास त भन्दाखेरि खुम्रे कुखुरालाई के गरी मास्ने भन्नुभएको थियो, हामीलाई त थाहा नै थिएन। झन् सरहरू आउनुभयो, त्यस कारणले गर्दाखेरि बत्ती पनि आइयो। बत्ती आएर त्यस कारणले गर्दाखेरि अब हामीलाई त केही पनि थाहा थिएन। खास त भन्दाखेरि त अब हामीलाई गाउँमा अब जे गरे पनि जतिखेर पनि बाली ल्याउँदा पनि मासेको मासै गर्थ्यो। अब के भन्छ अरे, हामीलाई त केही पनि थाहा थिएन। एउटा सर आउनुभयो, यस्तो यस्तो गर्दा यस्तो हुन्छ भन्नुभयो। के गर्दा चाहिँ ठिक होला त भन्दाखेरि सरहरूले अब बारीमा नि बत्ती बालिदिउँ, त्यस कारणले गर्दाखेरि अब बत्तीमा सबै त्यो किराहरू अब खुरमुराको त्यो माउहरू आउँछ भन्नुभयो। अब हामीलाई त थाहा नै थिएन कसरी आउला र सर भन्दाखेरि आउँछ त्यहाँनिर अब त्यसको लागि मसँग छ उपाय, पहिला बत्ती आओस् भन्नुभयो। त्यस कारणले गर्दा बत्ती पनि आयो, सबै कुरो भयो। आजबाट अब सुरु पनि भएको छ। अब के यसको लागि चाहिँ यसपालिबाट नभएन, अब यसपालिबाटै भएको छ, तर के जाने अब मकै सकै त सबै कुरोहरू लाइयो। अब चाहिँ केही न केही होला जस्तो लागिन्छ अबबाट चाहिँ। अब योभन्दा पहिला चाहिँ के कस्तो थियो भने अब बत्तीको कारणले गर्दाखेरि पढ्नलाई अब साँझ बिहान बाहिर निक्लिनलाई अब अलिकति अँधेरै थियो, सबै कुराहरू अलिक राम्रो पनि थिएन। अब त बत्ती पनि आयो, साँझ बिहान बाहिर निक्लिनलाई अब हामी त जे जसो गरेर पनि निक्लौँला, बुढापाका मान्छेहरूलाई अलिक गाह्रो थियो। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ अब बच्चाहरूलाई नै राम्रो तालले पढ्न नि पाइयो, अब साँझ बिहान बाहिर निक्लिँदा नि सहिलो नि भयो। अब सबै कुरो अहिले चाहिँ लाग्छ मलाई चाहिँ सहिलो भयो होला जस्तो लाग्छ। अब यसको यो खुम्रे कुरालाई नै अब मास्सेला कि भन्ने आशा चाहिँ छ। आशा भन्दा नि अब चाहिँ जरुर नै जसरी नै हुन्छ कि जस्तो चाहिँ लागेको छ सर।
चाहिँ धेरै राम्रो, धेरै खुसियाली छौँ हामी सबैजना। उपाय पनि पायौँ। अब हामीले बत्ती बालेर अब खुम्रे किराको माउ मासियो भने हामीहरूलाई खुम्रे किराको त्यसको फुल पार्नबाट बच्चाहरू धेरै कम हुँदै जान्छ। अब मासिने भनेर त्यो कोतारो उसको बिउै मासिने चाहिँ होइन भन्ने कुरा गर्नुभएको सरहरूले पनि त्यही आशा छौँ हामी पनि। अब त्यही हाम्रो खुम्रे किरा चाहिँ मासियो भने हामी बाली नालीहरू अब 3 महिना खानु पुग्थ्यो भने हामीले 6 महिना अथवा वर्ष दिनै खानु पुग्यो भने हामी धेरै खुसी साथ हुन्छौँ भन्ने कुराहरूमा पनि धेरै आशा छौँ।
हाम्रो गाउँमा चाहिँ लगभग 32 घर भएको छ अहिले। अनि त्यसमा 32 घरमा एक घर अनुसार अनि 5वटा बत्ती बालिएका छौँ बारीमा। मल भकारोदेखि अनि त्यसबाट बारीमा 40 मिटर 10-10 मिटरको फरकमा बत्ती बालिएको छ। अब त्यसमा प्रत्येक बत्तीको मुनि प्रत्येक बत्तीभन्दा तल हामीले बाटी राखेर त्यसमा बाटीमा पानी राखेर अनि त्यसपछि हामीले त्यो बाटीमा पानी राखेर नियन्त्रण गर्न सकिन्छ भन्ने कुरा बुझियो। अनि त्यसपछि हामीले भकारो सुधार पनि गर्नुपर्ने भन्ने बुझ्यो, तर हाम्रो भकारो सुधारको लागि चाहिँ केही रकमहरू नपुगेको कारणले हामीले त्यस्तो गर्न सकिरहेका छैनौँ।
चाहन्छु। जुन बेला हामीले त्यही खुम्रे किराकै सवालमा दुईवटा समुदायमा भेटेका थियौँ, एउटा हामीले 6 नम्बरमा भेटेका थियौँ, एउटा 3 नम्बरमा भेट्यौँ र 3-6मा अलिक सानो समुदाय थियो। हामीले 12 घरको मात्रै त्यहाँको समस्या रहेछ र यहाँ अलि आउँदा ठुलो भएकोले हामीले यहाँ काम गऱ्यौँ। र अरू पनि हामीले दुईवटा, हामीले एउटा 4 नम्बरमा भिजिट गरेका थियौँ र अर्को 2 नम्बरमा गरेको थियौँ, त्यसमध्ये हामीले 2 नम्बरमा गऱ्यौँ। र यहाँ हामीले जुन बेला आइरहँदाखेरि जुन खुम्रे किराको जुन खालको समस्या थियो त्यो समस्या लिएर हामीले समुदायसँग छलफल गरेपछि हाम्रो ठुलो समस्या छ भन्नुभयो र उहाँहरूलाई हामीले खास धेरै ठुलो केही सहयोग गर्न सकेनौँ र गरेका पनि छैनौँ र हामी त्यो पनि भन्दैनौँ कि हामीले समुदायलाई सशक्त चाहिँ बनाएका छौँ। के भन्दा आफ्ना समस्याहरू कहाँ लाने कसरी जाने भन्ने क्रममा हामीले वडा कार्यालय, गाउँपालिका हुँदै विषादी व्यवस्थापन केन्द्र काठमाडौँ अनि बाली संरक्षण प्रयोगशाला, मुख्यमन्त्री कार्यालय, कृषि विकास मन्त्रालय प्रदेशको, त्यसरी गइरहँदाखेरि हामीले गैँदुली गाउँपालिकाबाटै यो काम हुन्थ्यो, तर पनि उहाँहरूलाई विभिन्न ठाउँमा लगेर जाँदाखेरि त्यहाँका विभिन्न कुराहरू सिकेपछि उहाँहरूलाई साँच्चै यो चाहिँ हामी लाग्यो भने चाहिँ हुने रहेछ, नत्र भने गाउँपालिकाले पनि केही नगर्ने, प्रदेश सरकारले केही नगर्दो रहेछ भन्ने कुराहरू उहाँहरूले बुझ्नुभयो र त्यही बुझाइ फलस्वरूप आज हाम्रो यो साँझको पहको बसाइ भएको छ। र यो बसाइको पछाडि हाम्रो धेरै मेहनत त छ, तर हेर्दाखेरि यो फियान नेपालले त्यति धेरै ठुलो केही काम गरेको छैन, हामीले मेहनत मात्रै गरेका छौँ। यही गजुरी गाउँपालिकामा बत्ती 3 वर्ष अगाडि पोल गाडेका ठाउँमा बत्ती बाल्न अझ बाँकी होलान्, तर यहाँ हामीले साउनमा पोल गाड्यौँ, ल्याएर के अरे असोजमा, साउनमा गएर भन्यौँ, असोजमा पोल गाडेर कार्तिकमा फुलपातीको दिनदेखि बत्ती बाल्यौँ। बत्ती बाल्नुको पछाडि पनि यो खुम्रे किरा नियन्त्रण गर्नका लागि भनेर हामीले पहल गऱ्यौँ र त्यस कारणले यो कामहरू आज भएको छ। र गाउँपालिकाले खुम्रे किरा नियन्त्रण गर्नका लागि अध्यक्षज्यूले यो कुरा सुनेदेखि नै यो दाइ यो काम गर्ने भनेर उहाँले भनिरहनु भएको थियो। प्राविधिक कारणले गर्दाखेरि हामीले अघिल्लो वर्ष काम गर्न सकेनौँ, बजेट विनियोजनको क्रममा लेख्ने ठाउँमा त्रुटि भएका कारणले यो वर्ष गजुरी गाउँपालिकाले 5 लाखको योजना हालेर काम गरेको छ। सायद यो मलाई लाग्छ दोस्रोचोटि नेपालमा खुम्रे किरा चाहिँ लाइट ट्र्यापबाट मारिँदैछ। पहिलोचोटि सिन्धुपाल्चोकमा मारिएको कुरा हामीलाई विषादी व्यवस्थापन केन्द्रबाट जानकारी भएर र यो चाहिँ काम गर्नुभयो भने तपाईँहरूले सफल हुन सक्नुहुन्छ। त्यहाँ चाहिँ बस्ती विस्थापित हुने अवस्थामा थियो, हामीले त्यो काम गरेर 3 वर्षमा काम गऱ्यौँ। हेर्दा खर्चिलो हुन्छ तर यो दिगो हुन्छ भन्ने कुराहरू भइसकेपछि यो जुन काम हामी गरेका छौँ योमा प्यान नेपाल पनि गजुरी गाउँपालिकाप्रति आभारी छ। र अर्को हामीले जुन सवाल हस्तान्तरणको कुरा गरिरहेका छौँ, हामीले जुन कामहरू गरेका छौँ आजका मितिबाट यो सवाल गजुरी गाउँपालिकाको हो। यो सवालमा काम गर्नका लागि अबको 2 महिनाभन्दा पछाडि प्यान नेपाल यो समुदायमा आउँदैन। अब 2 महिनासम्म हामीले गर्ने फलोअप गर्ने, उहाँहरूसँग छलफल गर्ने कुराहरू गरिरहन्छ होइन। र 2 महिनाभन्दा पछाडि हामी यहाँ आउँदैनौँ र आजका मितिदेखि नै यो खुम्रे किरा नियन्त्रण गर्ने जुन सवालकामा हामीले काम गरेका थियौँ यो सवाल अब गजुरी गाउँपालिकाको बन्नुपर्छ। अध्यक्षज्यूले भन्नुभएको छ, उपाध्यक्षज्यूले भन्नुभएको छ, प्रमुख प्रसारले भन्नुभयो, हामीले यो नमुनाका रूपमा हामीले यो काम गरेका छौँ र यो सफल भयो भने हामी पालिकाभरि नै सबै ठाउँमा गर्छौँ भन्नुभएको छ। सम्भवतः मलाई लाग्छ तथ्याङ्क त यकिन छैन, 20% भन्दा बढी भूभाग चाहिँ यो खुम्रे किराबाट प्रभावित छ र त्यसमध्येको प्रभावित मध्येको म पनि पर्छु, मेरो पनि 8-10 रोपनी जग्गामा यहाँकै जस्तो अवस्था छ। हामीले स्विच थिच्छौँ, एउटा बत्ती त हेर्छौँ, तर पत्रकार साथीहरूलाई के हो के हो भन्ने हुनसक्छ। त्यो हिसाबले हामीले यो साँझको पहमा गरेको हो। अहिले हाम्रो वडा सदस्यज्यूले भन्नुभएको थियो राममायाले, पहिलो दिन त हामी छक पऱ्यौँ गाउँमा के भयो भनेर, हामीले त धेरै ठाउँमा हल्ला हल्ला गऱ्यौँ, वडा अध्यक्षलाई फोन गरेँ अनि हाम्रो कार्यपालिका सदस्यलाई फोन गरेँ के भयो भनेर, यहाँ बुझ्नलाई नम्बर पनि थिएन, घर नजिक भए पनि अब कराउँ किन कराउनु, बत्ती बल्या हामी त जङ पऱ्यौँ भनेर उहाँले अघि नै आएर दिउँसै भन्नुभएको थियो होइन। हामी पनि अघि त्यहाँ मोटरसाइकलबाट ओर्लिने बित्तिकै सानोलाई हामी चाहिँ पुरा थियौँ, ए त्यो त सदरमुकामभन्दा चर्को छ, सबै बारीको पाटाभरि बत्ती बल्छ, त्यो त धेरै छ, हाम्रो त घरभित्र कोठामा एउटा दुईवटा बत्ती बल्छ, त्यहाँ त बारीभरि बत्ती बल्छ भन्ने छ। अब यो व्यवस्थापन गर्ने कुरा महत्त्वपूर्ण छ। यसमा अहिले प्राविधिक कुराहरू अहिले कृषि प्राविधिक शाखाका सरले छोटकरीमा आफ्नो कुराहरू राख्नुहुन्छ। अस्ति तालिम पनि भइसकेको छ, यसलाई कसरी व्यवस्थापन गर्ने कस्तो गर्ने भन्ने कुराहरूलाई। यसले गर्दाखेरि म पुराकसिंहवासी तपाईँहरू यति भाग्यमानी हुनुहुन्छ कि तपाईँको खुम्रे किरा मार्नको लागि एकैचोटि यति ठुलो कार्यक्रमहरू छन् र त्यहाँपछि पनि तपाईँको 2 महिना तपाईँहरूले प्रक्रिया थालेको 2 महिनामा बत्ती पनि पाउनुभयो, आफ्नो घरमा बत्ती बालिरहनु भएको छ। अब यसलाई राम्रोसँग व्यवस्थित गर्नुहोस् र यो निरन्तर रूपमा 36 महिना खुम्रे किराको आयु हुने भएकोले कम्तीमा पनि 36 महिना र हामीले 48 महिना 4 वर्षसम्म यो बत्ती बाल्नुपर्ने हुन्छ। र यो बत्ती बाल्नको लागि प्राविधिक कुराहरू चाहिँ के छ भने मैले अध्यक्षज्यू, उपाध्यक्षज्यू यहीँ हुनुहुन्छ, वडाध्यक्षज्यूहरू यहीँ हुनुहुन्छ र मैले किन यो कुरा जोडिरहेको छु भने अहिले हामीले जसरी जोडेका छौँ यो त हेर्दा जोडियो ठुलो कार्यक्रम भयो। अब यसको नियमित रूपमा हुने व्यवस्थापन भनेको बुल जल्न सक्छ, तार कहिलेकाहीँ सर्ट हुनसक्छ होइन, कहिलेकाहीँ अनि उहाँहरूलाई त्यो बत्ती तिर्नको पैसा तिर्न पनि केही सहुलियत दिन सक्यो भने हामीले यो वर्षको वार्षिक रूपमा 2 लाख जति बजेट विनियोजन गर्ने व्यवस्था गरिदिनु भने यो 4 वर्षसम्म यसले चलेर एउटा नमुना काम गजुरी गाउँपालिकाको हुन्छ भन्ने मलाई लागेको छ। मैले आफ्ना कुराहरू यहीँ राखेँ।
गाउँको एकदम घिनलाग्दो ठाउँ, कसैले पनि नहेर्ने ठाउँ थियो यो पुराक्सिङमा। गाउँ त सानो तिनो, अब पुराक्सिङ वार्ड नम्बर 6 भनौँ भने धुरी गण्यौँ भने हाम्रो पुराक्सिङ वार्ड नम्बर 6 पहिला चाहिँ तपाईँको तोलबाङ, ग्याङराङ, चिलाउने खर्का समेत हाम्रो समेटेको थियो।
र हामी यो छुट्टिएको हाम्रो यस सवाल, हाम्रो खुम्रे किराको सवालमा हाम्रो बाली नाली नष्ट भएको एक साल कोदो खाइदिने, एक साल चाहिँ मकै खाइदिने, 6 महिना खाने, 6 महिना खान नपाउने, 6 महिना पनि 3 महिना पनि धौधौ छ। कोहीले हुने खाने हुन्छ 6 महिना खाएको, कुनैको चाहिँ 3 महिना पनि धौधौ परिरहेछ, ज्याला दुःख गरेर मजदुरी गरेर खाइरहेको ठाउँ यो। र हामीलाई के भन्नुभयो भने हामीलाई अब हाम्रो बाँकी चम्किएको हो कि जस्तो लाग्छ मलाई चाहिँ। अब हाम्रो सरहरू पनि हेरफेर भइरहेछौँ, गाउँपालिका पनि हेरफेर भइरहेका छौँ र हाम्रो वडा पनि जित भइरहेको छ। अब वडाले पनि हेर्नुहुन्छ भनेर चाहिँ मलाई एकदम मनमा सोचाइ लागिरहेको छ। अब गाउँपालिकाले पनि पक्कै पनि हेर्नुहुन्छ। बत्ती धुरीमा कोही बोल्ने मान्छे पनि कोही निस्केन, पढे लेखेको त्यति शिक्षित भएको मान्छे थिएन। शिक्षित त अब अहिले एसएलसी गरेको त नै छौँ, 12 क्लियर गरेको पनि छ, तर काम पाएको छैन, अलि बोल्न सक्ने स्थिति भएन। र त्यसै क्रममा हामी पछि पर्यो। अब नेताजीहरू आउनुहुन्छ, हामी गरिदिउँला भन्नुहुन्छ, कहिले पनि गर्नुहुन्न। यस्तै कार्यक्रम हाम्रो सञ्चालन भयो। हामी महिनैपछि वार्षिकको साधारण सभा जस्तै हाम्रो वार्षिक महिनैपछि चाहिँ नि मिटिङ यहाँ चलिरहेको छ। चलिरहेको हुँदाखेरि हामी यहाँ सञ्चालक यहाँ विष्णु चेपाङजी हुनुहुन्छ र हाम्रो समितिमा हाम्रो चाहिँ यो खुम्रे किरा नियन्त्रण कसरी गर्ने भन्ने भने हाम्रो फ्यान नेपाल संस्थाले अगाडि बढाउनु भयो। हामीलाई गर्वदेखि माया लाग्छ, हृदयदेखि नै हाम्रो यो फ्यान नेपाल संस्थालाई गर्वदेखि नै एकदम रहिरहोस् भन्ने चाहिँ मेरो धारणा रहेछ। र हाम्रो नेपाल सरकार अध्यक्षज्यू प्रमुखहरूलाई पनि म एकदम भन्न चाहन्छु, यस्तो दुखी ठाउँमा बत्ती बाल्नु भएको भएर मलाई एकदम उज्यालोपन भइरहेछ। मलाई त केही अब त आधी उमेर गइसक्यो, मेरो बालबच्चाको लागि उज्यालोपन भइरहेछ। अहिले 9-10मा पढिरहेको छ, 9-10मा होमवर्क गर्नुपर्छ, एक दिन पनि सुत्नु, एकछिन पनि सुत्नु पाउँदैन। यस्तो अन्धकारमा त कसरी होमवर्क गर्ने? सोलर ल्याएको थियो, 20 वाटको सोलर ल्यायो, एकपट्टि हाल्यो एकपट्टि तार चुटिन्छ, त्यस्तो भयो। र 10 वार्डको हाम्रो यो भूकम्पको 10 वार्डको पनि त्यो अलि दिन टिक्यो सर, अन्धकारमा भइरहेको थियो। र हामीलाई जहाँसम्म लाग्छ हाम्रो संस्था र संस्थालाई पनि एकदम परिपूर्ण विश्वास छ मलाई, र नेपाल सरकारलाई पनि मलाई विश्वास नमुना हो। यस्तो उज्यालोपन कहीँ छ? यो इन्द्र चोक हो हाम्रो, पहिले दियालो बाल्ने ठाउँ, बाहिर निस्किँदा बाघले टोक्छ कि सर्पले टोक्छ कि दिसो पस्नु पिसाबहरू जाँदा भन्ने चाहिँ यो कसरी गयो भने हामी यो ज्ञापन पत्र हामीले वडा कार्यालय र गाउँपालिका र पत्रकार महासङ्घ प्रदेश बागमती प्रदेशमा पनि गयो र विभिन्न ठाउँमा म गएर घुमेर हेर्दाखेरि गन्धर्व समूहको ठाउँ हेर्दाखेरि गन्धर्व समूह।
हुँदाखेरि अध्यक्षज्यूले चाहिँ मनन गरेर यस क्षेत्रको लागि चाहिँ थोरै भए पनि बजेट हालिदिनु भएको छ। लगभग 5 लाख जति चाहिँ बजेट विनियोजित गरिदिनु भएको छ गैरी नगरपालिकाबाट आर्थिक सहयोगमा चाहिँ। सहजीकरणको रूपमा चाहिँ हाम्रो फ्यान नेपालले चाहिँ यस कार्यक्रमको लागि चाहिँ सहजीकरण गर्नुभएको छ। अब यो कसरी हिस्ट्री भयो भन्ने त हाम्रो राजेश सरले सबै भन्ने भइसकेको छ। अब यो चाहिँ म चाहिँ के भन्न चाहन्छु भने तपाईँहरूलाई यो प्राविधिक कुराहरूको चाहिँ अलिकति यो के भने हामी यो लाइट ट्र्याप किन बालेको होला, किरा यस्तोबाट कसरी नियन्त्रण हुन्छ भन्ने कुरो चाहिँ म तपाईँहरूलाई यसो जानकारी गराउनका लागि चाहिँ कोसिस गरेको छु। यो लाइट ट्र्यापबाट किराहरू चाहिँ यसको माउ भनौँ, खुम्रे किराको माउ चाहिँ आकाशमा उडिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ योलाई चाहिँ हामीले नियन्त्रण गर्नका लागि माउलाई नै नियन्त्रण गरिदियौँ भने त कमसेकम त्यसको सङ्ख्या चाहिँ घट्छ भन्ने उद्देश्यले गर्दाखेरि चाहिँ हामीले लाइट ट्र्याप चाहिँ यसरी प्रयोग गरेका हुन्। यो बारीमा चाहिँ हामीले सबै बारीहरूमा लगभग यहाँ 31 घरधुरीहरू चाहिँ लगभग प्रभावित छ होला। त्यस ठाउँमा चाहिँ हामीले यो बारीमा चाहिँ लाइट ट्र्याप, विभिन्न लाइट ट्र्यापहरू प्रयोग गरेका छौँ। त्यो लाइट ट्र्याप चाहिँ कसरी हुन्छ भने जस्तै मलखातमा भयो, बारीमा भयो, बढी हाम्रो यो किरा आउने पह भनेको चाहिँ साँझदेखि 10 बजेको अन्तरालमा चाहिँ यो आउँछ। त्यस अन्तरालमा चाहिँ हामीले बत्ती बाल्नुपर्ने हुन्छ। बत्ती बाल्दाखेरि चाहिँ हाम्रो यो लाइटमा चाहिँ यो किराहरू आकर्षण भएको कारणले गर्दाखेरि चाहिँ त्यसपछि लाइटमा आकर्षण हुन्छ। लाइटमा आकर्षण भइसकेपछि हामीले बाल्टी राख्छौँ। बाल्टीमा चाहिँ हामीले पानी नभरिने गरेर हामीले चाहिँ त्यो किरा मात्रै डुब्ने गरेर चाहिँ हामीले पानी राखेका छौँ। पानी राखिसकेपछि चाहिँ त्यसमा किरा चाहिँ लाइटमा ठोकिएर चाहिँ त्यो बाल्टीमा भएको पानीमा डुबेर चाहिँ किरा मर्छ। अनि भोलि बिहान उठेपछि तपाईँहरूले टिपेर चाहिँ बारीमा गाडिदिनु पर्यो त्यो किरालाई। त्यसको लार्भाहरू चाहिँ एकदम नष्ट गर्नको लागि चाहिँ एकदम खाडल खनेर गाड्नु पर्यो। जताभावी त्यतै छरिदिनु भयो भने फेरि त्यही लार्भाबाट फेरि फुल पार्ने हुन्छ। फुल हुँदा फेरि धेरै किराको सङ्ख्याहरू चाहिँ उत्पादन हुने हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ लार्भालाई चाहिँ सकेसम्म एउटै खाडल बनाएर र यसको हामीले चाहिँ गत वर्ष चाहिँ हामीले यो 5 लाखको बत्ती बालेका छौँ। त्यसमा चाहिँ के हो भने हामीले मकै छर्ने बेलामा चाहिँ हामीले एउटा विषादी मेटाराइजिम भन्ने ढुसीको चाहिँ हामीले यो यसपालि चाहिँ कारणवश हाम्रो प्राविधिक कारणवशले हामीले चाहिँ यसपालि दिन सकेन। आगामी वर्षमा चाहिँ हामीले यस कार्यक्रमको लागि राख्नेछौँ। मेटाराइजिम चाहिँ यो लाइभ ढुसी आउन पर्ने भएको कारणले गर्दाखेरि चाहिँ यसपालि चाहिँ त्यो ल्याउन विदेशबाट पनि मगाउनु पर्ने अवस्था आएको कारणले गर्दाखेरि चाहिँ हामीले ल्याउन भ्याएको नभ्याएको त्यसको लागि क्षमा प्रार्थी छौँ हामी कृषि शाखाबाट। हामीले त्यो पनि दिने भन्ने बाचा गरेका थियौँ तपाईँहरूलाई। आगामी वर्षमा चाहिँ हामी कार्यक्रममै राखेर मेटाराइजिम नै तपाईँहरूले मकै छर्नुभन्दा अगाडि नै हामी त्यसको लागि चाहिँ प्रयोग गरेर त्यो गरेपछि चाहिँ त्यो जमिनमा भएको नष्ट लार्भाहरू जति हुन्छ नि त्यो चाहिँ नष्ट हुन्छ। अहिलेको लागि चाहिँ सुरुवाती चरण हो। सुरुवाती चरणमा चाहिँ हामीले लाइट ट्र्यापबाट चाहिँ केही न केही त्यसको भालेको सङ्ख्या चाहिँ कमी गरेपछि चाहिँ त्यसले सन्तान उत्पादन हुँदैन। सन्तान उत्पादन नभएपछि चाहिँ यसरी नियन्त्रण गर्न सकिन्छ। यी कुराहरू चाहिँ मैले प्राविधिक कुराहरू हजुरहरूलाई जानकारी गराउँदै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। हस्, धन्यवाद।
ठाउँमा गर्नुपर्छ भन्ने हामीलाई पहिल्यै वर्ष हामीसँग जानकारी गराउनु भएको थियो। त्यसपछि हामीले यो अहिले पछिल्लो वर्षको बजेटमा चाहिँ यो खुम्ले किरा नियन्त्रण गर्नुपर्छ, जुन समुदायमा चाहिँ त्यहाँ चाहिँ यहाँ जति बाली गरे पनि नष्ट बनाइन्छ र त्यसलाई चाहिँ हामी केही मलम लगाउनु पर्छ भन्ने एउटा हाम्रो स्थानीय सरकारले एउटा धारणा बनाएर चाहिँ हामीले कृषि शाखाले चाहिँ हाम्रो गजुरी गाउँपालिका कृषि शाखाले चाहिँ थोरै बजेट 5 लाख रुपियाँ चान्चुन चाहिँ उहाँहरूले छुट्याएर अहिले हामी यहाँ यो कार्यक्रम गरिरहेका छौँ। जुन तपाईँहरूको माझमा तपाईँहरूको जीविकोपार्जन सुधारको लागि, तपाईँहरूलाई के अरे बिहान बेलुका खाना हात मुख जोड्नको लागि यो जुन हामीले खुम्ले किरा नष्ट बनाउने एउटा कार्यक्रम गरेका छौँ, यसले पुरै नष्ट त भएको छैन होला, सुरुवातको बेला हो। जुन यो पिछडिएको ठाउँ थियो, जब हामीले यहाँ एउटा बत्ती पनि बलेको थिएन, अहिले हाम्रो यहाँकै अध्यक्षज्यूले भन्नुभयो यहाँ बत्ती थिएन, दियालो बालेर बस्नुपर्ने थियो। यो गरिबीको छायामुनि परेको, यो छायामा ओझेलमा परेको यो पुरासिङलाई चाहिँ अब केही न केही मलम लागेको छ। यो कार्यक्रम नआउँदाखेरि यहाँ अन्धकार थियो भने यहाँ उज्यालो भएको छ। यसमा हामी स्थानीय सरकारको अब हामीले जुन समुदायमा चाहिँ जे जे आवश्यक पर्छ त्यो खालको कार्यक्रम लिएर हामी हिँडिरहेका छौँ र हाम्रो दायित्व पनि हो तपाईँहरूको जीविकोपार्जन सुधार गर्ने, तपाईँहरूको चाहिँ जुन भूगोलमा जेको आवश्यक छ त्यो आवश्यक हामीले पुरा गर्नुपर्ने हाम्रो कर्तव्य पनि हो। हामीलाई जानकारी नभएको होइन, जानकारी भएको थियो, यहाँनिर यो खालको कार्यक्रम थियो भन्दा पहिलो वर्ष हामी चुके पनि हामीले दोस्रो वर्ष मलम लाउन सकेका छौँ। अब आगामी दिनहरूमा तपाईँहरूको जीविकोपार्जन सुधारको लागि तपाईँहरूले आफ्नै घरमा बत्ती बालेर आफ्नो नानी बाबुहरूलाई उज्यालोमा पढाउन र उहाँहरूको उज्यालो भविष्य बनाउनलाई हाम्रो पनि कर्तव्य हो र तपाईँहरूको पनि कर्तव्य हो। त्यसै गरेर अब हामीले आगामी दिनहरूमा यो भूगोललाई, यो बस्तीलाई, यो तामाङ र चेपाङको बाहुल्यता भएको बस्तीलाई हामी अवश्य मलम लगाउनेछौँ। हामी अब अघि भर्खर यहाँ आएको छ भन्नुभएको थियो हाम्रो के अरे पिएन नेपालको सरले, यहाँ चाहिँ 2 लाख रुपियाँ तपाईँहरूले बजेट हालिदिने गर्नुपर्छ, यहाँ बत्तीको के अरे बिल पनि तिर्नुपर्छ, यहाँको यो गरिबीको छायामुनि परेको यो ठाउँ हो, यो ठाउँलाई चाहिँ केही गर्नुपर्छ भन्नुभएको थियो। अवश्य हामीले हेर्नेछौँ। हामीले तपाईँहरूको मन र मत जितेर हामी यो ठाउँमा हामीलाई पुर्याउनु भएको छ। अवश्य तपाईँहरूको दुःख सुखमा हामी साथ दिनेछौँ र आगामी दिनहरूमा विशेष गरेर यो बस्तीलाई हामी हेर्नेछौँ भन्ने बाचा गर्दै हजुरहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।
सिंहमा मलाई चाहिँ हाम्रो फ्यान नेपालका राजा सरले जब एकतालि पुरा सिंह जानुपर्ने छ, त्यहाँ चाहिँ खुम्ले किराको असाध्यै समस्या भयो, 30-32 घरधुरी छ अध्यक्ष भनेपछि म निर्वाचित हुने साथै म एकपल्ट तपाईँहरूमा आज आइपुगेँ र आइपुगेपछि कुन हिसाबले चाहिँ नियन्त्रण गर्न सकिन्छ भन्ने हिसाबले नै गैर गाउँपालिका सरकार अगाडि बढ्यो। त्यसै अनुरूप हामीले त्यहाँ अहिले पनि कुरा भयो, यो के अरे दोलखाइ कता चाहिँ एउटा नियन्त्रण भएको, अनि फेरि हामी यहाँ सिन्धुपाल्चोक, अनि यहाँबाट यहाँ बत्ती नभएको भन्ने हिसाबले योभन्दा अघिल्लो दुईवटा बजेट हामीले ल्याएका छौँ। योभन्दा अघिल्लो बजेटमा हामीले नीति कार्यक्रममै त्यो राख्ने भन्दा भन्दै मैले टिपाउँदा टिपाउँदा त्यो छुट्यो। विशेष गरेर अब यसपालिको नीति कार्यक्रम र बजेटमा हामीले यो चाहिँ ट्रायल बेसीको लागि 5 लाख रुपियाँ चाहिँ यो खुम्ले कुरा नियन्त्रण भनेर राखेर यो पुरा सिङमै गर्ने भनेर जुन मैले चाहिँ एउटा निर्णय लिएँ र म आफू पनि दुई तिन पटक यहाँ आएँ।
म आएर मैले हेरेँ पनि यहाँ झन् झन् 30-32 घर धुरी, विशेष गरेर चाहिँ चेपाङको र तामाङको चाहिँ बाहुल्यता भएको यो पुराक्सिङमा कम्तीमा पनि तपाईँहरूले अहिले अध्यक्षज्यूले राख्ने कुरा पनि धेरै राख्नुभयो। 32 घर धुरी छ। खुम्ले किराले चाहिँ हामीले चाहिँ 6 महिना खाना उब्जाउ हुन्छ भने 3 महिनाभन्दा नहुने, 1 वर्ष उब्जाउ हुने चिजलाई 6 महिनाभन्दा नहुने र खुम्ले किराले चाहिँ त्यसलाई नाश गर्ने भन्ने हिसाबले चाहिँ अब त्यो हो भने कम्तीमा पनि गैर गाउँपालिका सरकारले यो जनताको सरकार हो र त्यो भएको कारणले जनताको प्रत्यक्ष जोडिएर काम गर्नुपर्छ भन्ने हिसाबले म आफू पनि असाध्यै चाहिँ सिरियसली लागेँ। र यो बत्ती अहिले जुन बलिरहेको छ, मैले यो बत्ती ल्याउने कुरामा नि जस्तै हाम्रो गैर गाउँपालिका 8वटा वडामा बनेको छ, विशेष गरेर चाहिँ यो 3 नम्बर वडाको केही ठाउँ भाग र 4 नम्बर 3 नम्बर स्पिडली काम भएको छ। म कुलमान घिसिङमा पुगेँ र जिल्लाको चाहिँ विद्युत हाकिमसँग धेरै लामो कुरा भयो मेरो र छलफल पनि भयो। तपाईँहरू म यहीँ आउँदा पनि पोलहरू ढलिरहेको छ भनेर तपाईँहरूले कुरा राख्नुभएको थियो। त्यसै अनुरूपमा आफ्नो ठाउँबाट जति सके म लागेँ। अहिले 3 नम्बरको यो चाहिँ पुराक्सीमा अहिले हाम्रो रायन सरले पनि भन्नुभयो चाहिँ आफ्नो मन्तव्य राख्नुभयो, हाम्रो अध्यक्षले राखिसक्नु भएको छ। अब हामीलाई यो चाहिँ अहिले चाहिँ के काठमाडौँको एउटा चाहिँ असम्रो चोक जस्तो भयो भनेर भन्न सक्नुभएको छ। विशेष गरेर चाहिँ गैर गाउँपालिका सरकारले पहल गरेको छ, जनतासँग जोडेर काम गर्ने हो। 5 वर्ष हाम्रो कार्यकाल हो, 5 वर्षमा जनतासँग जोडेर जनताको सुख दुःखमा गैर गाउँपालिका सरकार सँगै लाग्ने र गैर जनताकोसँग चाहिँ हातीमाल गरेर अगाडि गैर गाउँपालिका सरकार अगाडि बढ्ने तपाईँहरूमाझ चाहिँ प्रतिबद्धता जनाउँदै विशेष गरेर चाहिँ म अब यहाँ धेरै पटक आउँछु, किनभने यो अहिले अझ राख्ने क्रममा चाहिँ विशेष गरेर बढी पिछडेको यो होइन, योभन्दा अझै 4 नम्बर छ हाम्रो होइन, यो 3 4 7 8 चाहिँ हाम्रो ग्रामीण भेग पर्छ र विशेष गरेर यो 3 नम्बर भन्दा अझै 4 नम्बर अलिक विकट हो। त 3 नम्बर र 4 नम्बर विकट भन्दा भन्दै गर्दा नि यो 3 नम्बरको फेरि यो पुराक्सिङ चाहिँ अलिकति विकटै हो। अरू दोस्रो कुरा के हो भने हिजोको सरकारको आँखा जान नसके भन्ने कुरा अहिले अध्यक्ष राखिसक्नु भएको छ। विशेष गरेर म अहिले आफै गाडी चाहिँ त्यहाँ उसमा राखेर हिँडेर आएको छु। मैले योभन्दा अगाडि पनि यहाँ आएर बोलेको थिएँ, मैले 5 लाख रुपियाँ बजेट व्यवस्थापन गरेँ र त्यहाँ अलिक केही बाटो खनिएको छ, केही बाटो खनिनु बाँकी छ। विशेष गरी यो तल जुन पहिरो छ त्यो पहिरोमा चाहिँ सम्भावना गैर गाउँपालिका सरकारले बजेट हाल्ने सम्भावना त्यो मैले देखाएको छैन, किनभने त्यहाँ करोडौँ कुरा छ है। जुन यो माथिल्लो बाटो छ, माथिल्लो बाटो यहाँ तरकारीहरू चाहिँ खेती गर्ने तरकारीहरूलाई बजार गर्ने कुरा लाने कुराहरूको तपाईँहरूले कुरा राख्नुभएको छ। यसपालि नीति कार्यक्रम बजेटमा यो बाटो पनि व्यवस्थापन गर्नको लागि गैर गाउँपालिका सरकार अगाडि बढ्ने छ भन्ने यहाँबाट कुरा राख्न चाहन्छु। र विशेष गरेर अहिले अध्यक्षले बोल्ने बेला हाम्रो राजन सरले बोल्ने बेला पनि भन्नुभएको छ, यसलाई चाहिँ बत्ती हामीले सबै व्यवस्थापन यहाँ भएको छ। खुम्ले किरा नियन्त्रणको विषयमा कतिको हुन्छ मैले अहिले पनि भने ट्रायल बेसिसले हामी काम गरेका हौँ। अब अर्को पटक यदि यो प्रभावकारी भयो भने अर्को पटक 10 लाख रुपियाँ पनि छुट्याएर भए पनि यो पुरासिङलाई चाहिँ यो जुन खुम्ले किरा नियन्त्रण गर्ने वातावरण गैर गाउँपालिका सरकारले चाहिँ बनाउने छ। र जुन कुरा अहिले तपाईँहरूले यो चाहिँ बिजुलीको कुरा, बत्तीको कुरा, जुन चाहिँ अब यो जल्ने कुरा, यहाँ आउने खर्चको कुरा जुन आएको छ तपाईँहरू माझबाट आएको छ, अब तपाईँहरूलाई मैले चाहिँ कुन शीर्षकबाट हुन्छ अथवा चाहिँ कृषि शाखाको चाहिँ हाम्रो अशोक भाइ पनि यहीँ छ, कुन शीर्षकबाट हुन्छ, कृषि शीर्षकबाट हालेर हुन्छ कि अथवा चाहिँ पालिका स्तरीयबाट पालिकाले नै चाहिँ सिधै चाहिँ यो चाहिँ पुराक्सिङ चाहिँ खुम्ले नियन्त्रण चाहिँ गर्नको लागि भनेर चाहिँ व्यवस्था गर्न सकिन्छ। तपाईँहरूलाई यति मात्रै प्रतिबद्धता जनाउन चाहन्छु कि यो बिजुलीको तिर्न पर्ने पैसा र तपाईँहरूले अब यो बुल जल्दाखेरिको चाहिँ तपाईँहरू खर्च नलाग्ने गरी गैर सरकारले यसको सम्पूर्ण चाहिँ खर्च बिहोर्ने र अर्को पटक यो प्रभावकारी हुँदाखेरि अर्को पटक 10 लाख पैसा हालेर चाहिँ फेरि चाहिँ यसलाई अलिक वृहत जति हामीले गरेका छौँ योभन्दा अलिक ठुलो चाहिँ वृहत हिसाबले चाहिँ खुम्ले किरा नियन्त्रण गर्नको लागि गैर ग्रामीण सरकार अगाडि बढ्ने छ भन्ने कुरा यहाँ राख्दै मेरो विषय यति मात्रै। हस्त नमस्कार।
गजल बेसी बत्ती बनाउने दलाला सलाला गजल बेसी बत्ती बनाउने दलाला हरि हरि उनी दलाला बाटै ए प्रभु उनी दलाला गजल बेसी बत्ती बनाउने दलाला हरे राम हरे राम उनी दलाला माथि उनी माया उनी सलाला उनी सलाला उनी सलाला गजल बेसी बत्ती बनाउने दलाला हरि हरि।
संस्थालाई खातै खात संस्थालाई खातै खात धेरै भन्दा झन् धेरै धन्यवाद भेरी र कर्णाली। कहिले कसो यो दुखी गाउँमा आइपुग्नु होला नि, कहिले कसो यो दुखी गाउँमा आइपुग्नु होला नि। धेरै दुःख गर्नुभयो गाउँमा, गर्नुभयो गाउँमा, गर्नुभयो गाउँमा, धेरै दुःख गर्नुभयो गाउँ गाउँमा, गर्नुभयो गाउँ गाउँमा। उज्यालोको।
अर्को छ क्या त्यहाँ कसरी मिलेर।
बिस्तारै भन्नु न,
धेरै दुःख यो गाउँमा गर्नुभयो, यो गाउँमा गर्नुभयो, उज्यालोको ज्योति नै छर्नुभयो फेरि र कर्णाली। कहिले कसो यो दुखी गाउँमा आइपुग्नु होला नि, कहिले कसो यो दुखी गाउँमा आइपुग्नु होला नि। पूजा पिपल र बरलाई, पिपल र बरलाई शान्ति मिलोस् उहाँ हाम्रो सरलाई भेरी र कर्णाली। कहिले कसो यो दुखी गाउँमा आइपुग्नु होला नि, कहिले कसो यो दुखी गाउँमा आइपुग्नु होला नि। खाएर खुम्रेले खाएर धेरै खुसी उपाय पाएर फेरि र कर्णाली। कहिले कसो यो दुखी गाउँमा आइपुग्नु होला नि, कहिले कसो यो दुखी गाउँमा आइपुग्नु होला नि। महिना नि पुग्दैन खानलाई, पुग्दैन खानलाई, छैन रोजगार विदेश जानलाई फेरि र कर्णाली। कहिले कसो यो दुखी गाउँमा आइपुग्नु होला नि, कहिले कसो यो दुखी गाउँमा आइपुग्नु होला नि। धेरै कुरा दिमागमै ख्याउने हो, दिमागमै ख्याउने हो, खुम्रेलाई ल नियन्त्रणमा ल्याउने हो फेरि र कर्णाली। कहिले कसो यो दुखी गाउँमा आइपुग्नु होला नि, कहिले कसो यो हाम्रो गाउँमा आइपुग्नु होला नि। हातमा घडी गलामा टाई छ, गलामा टाई छ, यति भन्दै सबैलाई बाई बाई छ फेरि र कर्णाली। कहिले कसो यो हाम्रो गाउँमा आइपुग्नु होला नि, कहिले कसो यो हाम्रो गाउँमा आइपुग्नु होला नि। दुखी थियो खुम्रेले खाएर, खुम्रेले खाएर, धेरै खुसी उपाय पाएर फेरि र कर्णाली। कहिले कसो यो दुखी गाउँमा आइपुग्नु होला नि, कहिले